नमस्कार, मेरो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म अपराजिता दङ्गाल। आज म तपाईँलाई लिएर जाँदैछु मेरो बाथरुमतर्फ। बाथरुमलाई तपाईँले बाथरुमको ऐनाहरू र बाथरुमको भित्ता कहिलेकाहीँ फोहोर हुन्छ, हामी छोरी मान्छेलाई यसको सफा गर्नुको पीडा आफ्नै ठाउँमा छ हैन। र यसलाई तपाईँले कसरी सफा गर्न सक्नुहुन्छ एकदमै सजिलो तरिकाले घरभित्रको सामानबाट म तपाईँलाई लिएर जाँदैछु मेरो बाथरुमतर्फ। ओके, यहाँले हेर्न सक्नुहुन्छ कि चाहिँ मेरो बाथरुममा चाहिँ घरमा आफू नभएपछिको अवस्था के हुन्छ यहाँले हेर्न सक्नुहुन्छ है। र चाहिँ यहाँले हेर्न सक्नुहुन्छ कस्तो छ यहाँको अवस्था कस्तो छ र यसलाई चाहिँ कसरी चम्काउन सक्नुहुन्छ म यहाँलाई जानकारी गराउँदैछु। ओके, यसको लागि मैले यहाँ लिएको छु नुन र नुनमा हामीले अलिकति मिसाएका छौँ हार्पिक। यसमा म मिक्स गर्दैछु, यहाँले हेर्न सक्नुहुन्छ। तपाईँले मिक्स गर्नुपर्ने हुन्छ नुन, हार्पिक र मसँग रहेको छ कोलगेट। सो हामी मिक्स गर्दैछौँ यसलाई, यहाँले हेर्न सक्नुहुन्छ। मैले कोलगेट मिसाएको छु, ब्रस दाँत माझ्ने कोलगेट। हार्पिक नहाल्नु भए पनि हुन्छ, तर पनि हार्पिकले पनि थोरै काम गर्छ, त्यही भएर मैले लगाएको छु। र नुन हामीले लगाएका छौँ र त्यसपछि यसमा हामी मिक्स गर्दैछौँ। हेर्नुहोला, लेमनलाई चाहिँ मिक्स गरेको छु मैले। हामीले एकदमै धेरै गाह्रो हुन्छ यस्तो टाटाहरू सफा गर्नको लागि, कति धेरै महँगो महँगो चिजहरू ल्याउँदा पनि सफा गर्न सक्दैन। अर्को रहेको छ मसँग बेकिङ सोडा रहेको छ। यो बेकिङ सोडालाई पनि म यहाँ लगाउँदैछु। के हामीले लगाएका छौँ नुन, त्यसै गरेर डिटर्जेन्ट चाहिँ तपाईँले युज गर्न पनि सक्नुहुन्छ होइन। र यसमा चाहिँ हामीले थोरै हार्पिक लगाएका छौँ, कोलगेट, कागती र यो रहेको छ हामीसँग सोडा, खाने सोडा रहेको छ, बेकिङ पाउडर। यहाँले यो युज गर्नुपर्ने हुन्छ। सो यसलाई म यही कागतीको सहाराले चाहिँ मिक्स गरिरहेको छु। यसरी तपाईँले चाहिँ घरमै चाहिँ तयार गर्न सक्नुहुन्छ। कोलगेटलाई एकदम धेरै फुलाउने काम गर्छ बेकिङ सोडा हालिसकेपछि, यहाँले हेर्न सक्नुहुन्छ है। सो यसलाई हामी युज गर्दैछौँ भित्तामा। सो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। ओके, म थोरै कागजको सहारा लिइरहेको छु। मैले एकदम मेहनत गरेको छुइनँ, यहाँ हल्का मात्रै गरिरहेको छु। यहाँले हेर्न सक्नुहुन्छ, यहाँ मेरो त्यत्रो धेरै मेहनत छैन है। मैले एकदम यस्तो यस्तो गरेर घोटेर हुन्छ नि त्यो गरिरहेको छैन। त्यही कारणले तपाईँले यसरी पुस्नु मात्रै भए पनि जान्छ है यो। अब भने हामी यसलाई सफा गरिरहेको छौँ। यहाँले हेर्नु होला, आज हामी बाथरुममा छौँ। वेल, हामी छोरी मान्छेहरू म्याक्सिमम् घरमा रहने गर्छौँ र सफा सुग्घर हामीहरूलाई निकै धेरै आवश्यक पनि हुन्छ है। यहाँले हेर्न सक्नुहुन्छ यसले कसरी काम गरिरहेको छ। बस मैले 2 मिनटको मात्रै यहाँलाई देखाइरहेको छु। ओके, यहाँले हेर्न सक्नुहुन्छ हाम्रो वाल अनि ऐनाको लुक्स कस्तो भएको छ। यहाँको फोहोरहरू जुन मैले घोटेको पनि छुइनँ होइन, हल्का मात्रै हामीले चाहिँ यसमा हल्का मात्रै लगाएर पुसेका मात्रै छौँ। तपाईँले चाहिँ मजाले घोट्नुभयो भने त झन् धेरै सफा हुन्छ। एकदमै सजिलो तरिकाले चाहिँ यसरी तपाईँले आफ्नो वाललाई, आफ्नो ऐनालाई चाहिँ सफा गर्न सक्नुहुन्छ। यहाँले हेर्न सक्नुहुन्छ चाहिँ यहाँको लुक्स कस्तो रहेको छ होइन, र चाहिँ यहाँ अघि कस्तो थियो र कस्तो भएको छ यहाँले सजिलै चाहिँ अनुमान गर्न सक्नुहुन्छ। र यसरी आफ्नो बाथरुमको ऐना त्यस्तै गरेर वालहरूलाई चाहिँ तपाईँले घरमै सजिलै यसरी सफा गर्न सक्नुहुन्छ। ओके, आज हामीले घरमै चाहिँ घरायसी सामानबाट वाललाई र ऐनालाई कसरी सफा गर्न सक्नुहुन्छ मैले यहाँलाई जानकारी गराएँ। कोलगेटबाट, नुन, थोरै कागती अनि बेकिङ सोडाबाट चाहिँ यहाँले आफ्नो वाललाई र टालीहरूलाई एकदमै धेरै सजिलै सफा राख्न सक्नुहुन्छ। र यदि तपाईँको बाथरुम पनि फोहोर छ भने तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। एकचोटि प्रयोग गरेर हेर्नुहोस्, आफै थाहा पाउनुहुनेछ। तपाईँलाई मेरो भिडियो मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you, फेरि भेटौँला।